हो। त्यस कारणले अर्कालाई रिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, राम्रो काम गर्नेलाई चाहिँ लछार्ने पछार्नेलाई चाहिँ त्यसको रिस गर्नेलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने धरतीको बोझ।
हजुर।
धरतीको बोझ
भन्नु। हर्क साम्पाङले त्यो पैसा लिएर आफ्नो घर बनाएको भए गलत थियो, आफ्नो चाहिँ गाडी किनेको भए गलत थियो, अथवा आफ्नो चाहिँ पर्सनल रूपमा आफ्नो खर्च गरेको भए गलत थियो।
अनि अर्को कुरा
जति पनि जहाँबाट जो श्रमहरू आयो त्यो पनि यहाँ कति चाहिँ आउँछ र त्यो त्यही विकासमा खर्च गर्छन्, त्यही धरानको लागि खर्च गर्छन्, त्यही धरानको गाउँ चाहिँ वासीहरूको लागि चाहिँ हितमा काम गर्छन् भनेदेखि यो गलत होइन नि त।
दाजुभाइ भनौँ न, आफ्नो लोकालिटीको मान्छेले प्रगति गर्यो भने आफ्नो मान्छेलाई बढी रिस हुन्छ क्या,
जल्ने हुन्छ क्या।
भनेपछि शत्रु खोज्नु टाढा जानु पर्दैन, आफ्नो
जलन हुन्छ। हजुर, टाढा जानु पर्दैन, नजिकको
यहाँ
भरेभित्र हुन्छन्।
मान्छेलाई चाहिँ एकदमै बढी रिस हुन्छ क्या।
छेउमै।
जति पनि प्राणी जन्मिएका छौँ धरतीमा, धरतीकै भनिन्छ नि, अब धरतीलाई नै आमा भनिन्छ होइन, अब आमाकै छोराछोरी त भनिन्छ नि सबैलाई। जो जो पनि यो धरतीमा बास हुने भनौँ न जीव जन्तु पशु प्राणीदेखि मान्छेसम्म सबै त यही धरतीबाटै जन्मेका छोराछोरी नै त हो नि। अनि उहाँले त्यो भन्नुमा यो बखेडा निकाल्नु
अब मैले भन्छ है, सुन्नुहोस् है,
हजुर।
भयो क्या उहाँले।
मैले उपनाम दिनु भने चाहिँ हर्क साम्पाङ चाहिँ धर्ती पुत्र देखियो, उनी चाहिँ धरतीको बोझ देखियो है। फेरि
हजुर।
धरानका मेयर हर्क साम्पाङले भूमिपुत्र भन्ने शब्द प्रयोग गर्दाखेरि एकजना नरहरि साम्पाङ राई नामक व्यक्तिले चाहिँ आपत्ति जनाउनु भएछ। यो शब्द फिर्ता लिनुहोस् भनेर हर्क साम्पाङलाई सामाजिक सञ्जाल मार्फत भन्नुभएछ। के छ त्यस्तो आपत्तिजनक शब्द भूमिपुत्र भन्दा अथवा धरतीपुत्र भन्दा चाहिँ के हो त्यो नराम्रो अपमानजनक शब्द के छ हरि सर?
अब तपाईँ है न्यु खोज्नको लागि जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ। तपाईँको एउटा सानो एउटा शब्दलाई चाहिँ फिर्ता लिनुपर्ने भने यहाँका राष्ट्रिय स्तरका व्यक्तित्वहरू जो राष्ट्र हाँक्ने व्यक्तिहरूले जे पाए त्यही बोलेको हामीलाई पनि थाहा छ होइन। आज बोल्छन्, भोलि फिर्ता लिनुपर्ने पनि लिँदैनन्। अब एउटा हर्क साम्पाङले सानो एउटा धर्ती पुत्र भन्ने शब्दलाई, यो त राष्ट्रिय शब्द हो।
भूमिपुत्र भन्दा
ल सुनौ न, भूमिपुत्र र राष्ट्रिय धर्तीपुत्र भन्ने एउटै हो कि?
एउटै
एउटै हो। जस्तो भन्नु न, यो सानो त्यो अब उनले कुनै अपशब्द पनि लेखेनन् होइन। म पनि त एउटा भूमिपुत्र हुँ, बुझ्नु भएन, म पनि एउटा धरतीपुत्र हुँ। यो देशको एउटा छोरो धरतीपुत्र हुन्छ, भूमिपुत्र हुन्छ। उनले लेखेकोमा कुनै पनि गलत छैन। उनी एउटा बखा न्यु खोज्नको लागि जे भनिदिनुहुन्छ, जे गर्दैन हुन्छ। अब उनले त्यो भनेको भने त अब चाहिँ उनको चाहिँ दाँत चाहिँ खुस्काउने बेला भयो जस्तो लाग्यो कि मलाई चाहिँ। यस्तो चाहिँ एउटा सानो एउटा कुरालाई बखेडा निकाल्ने भन्ने कुरो त होइन त। जस्तो यसमा धरतीपुत्र र भूमिपुत्र, भूमिपुत्र हामी दुई किसिमले बुझ्छौँ।
कसरी कसरी?
किसान, एउटा किसानीको छोरो भन्नु भएन, किसानीको छोरोलाई भूमिपुत्र भनिन्छ। तपाईँ हामी किसानी हो नि त, हो है, किसानी छोरो हो नि, चाहे जेसुकै गरे पनि होइन। र धरतीपुत्र र भूमिपुत्र, धरतीपुत्र भनेको देशको रक्षा गर्ने, यो देशको एउटा नागरिक, यो देशको राष्ट्रको एउटा छोरोलाई धरतीपुत्र भनिन्छ। धरतीपुत्र र भूमिपुत्र उस्तै उस्तै हो। म यो देशको छोरो भन्ने उनले भन्न खोजेको होइन। अरू यसमा कुनै चाहिँ त्यो कुनै कसैले कसैलाई भनिदिएको छैन होइन, कसैले कसैलाई चाहिँ लान्छना लगाइदिएको छैन। चाहिँ हर्क साम्पाङले अरूलाई लान्छना लगाइदिएको त होइन नि त, हो त। व्यक्तित्व गरेर उनलाई टाउको दुख्ने खसखस पर्ने कुरो चाहिँ के छ त यहाँ भन्ने कुरा आयो कि।
ठिक छ सविता म्याम, के भन्नुहुन्छ यही प्रश्न तपाईँलाई?
अब हरि सरले भनिहाल्नुभयो होइन, धर्ती पुत्र भनेको कसलाई भनिन्छ भनेर होइन। हामी जति पनि प्राणी जन्मिएका छौँ धरतीमा, धरतीकै भनिन्छ नि, अब धरतीलाई नै आमा भनिन्छ होइन, अब आमाकै छोराछोरी त भनिन्छ नि सबैलाई। जो जो पनि यो धरतीमा बास हुने भनौँ न जीव जन्तु पशु प्राणीदेखि मान्छेसम्म सबै त यही धरतीबाटै जन्मेका छोराछोरी नै त हो नि। अनि उहाँले त्यो भन्नुमा कुनै गलत भन्नु भएन क्या, उहाँ चाहिँ यो बखेडा निकाल्नु
अब मैले उपनाम दिनु भने चाहिँ सुन्नुहोस् है,
हजुर।
भयो क्या उहाँले।
मैले उपनाम दिनु भने चाहिँ हर्क साम्पाङ चाहिँ धर्ती पुत्र देखियो, उनी चाहिँ धरतीको बोझ देखियो है। फेरि
हजुर। किनभने हजुर
धरतीमा जसले काम अर्काको खुट्टा तान्ने, अर्काको रिस गर्ने, अर्काको डाहा गर्ने, समाजलाई बिथोल्ने, भाँड्ने होइन, त्यस्ता व्यक्तिले चाहिँ के भन्छन्, जस्तो यो भन्छ नि कहिलेकाहीँ गाली गर्दा नि, यो जस्तो भनौँ न, अब समाजलाई हानि हुने काम गर्ने, समाजमा नराम्रो काम गर्ने के भन्छ तपाईँलाई थाहा होला नि त, यो त कस्तो धरतीको बोझ यार यो भन्छ नि। हो, त्यस कारणले अर्कालाई रिस गर्ने, डाहा गर्ने, ईर्ष्या गर्ने, राम्रो काम गर्नेलाई चाहिँ लछार्ने पछार्नेलाई चाहिँ त्यसको रिस गर्नेलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने धरतीको बोझ।
हजुर।
धरतीको बोझ।
बुझ्नु।
अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ श्रमदानको विषयमा पनि धेरै कुराहरू उठ्ने गर्छ होइन। उहाँ चाहिँ खालि त्यही श्रमदान मात्र गरेर चाहिँ देशको भनौँ धरानको विकास हुन्छ भनेर धेरैजनाले प्रश्न उठाउँछन् होइन। मेन कुरा भनेको विदेशहरू पनि भनौँ न अलि विदेशहरू डेभलप भएको धेरैले उदाहरण चाइनाको दिन्छन् क्या, मान्छेहरू धेरै काम गर्छन्, धेरै श्रम गर्छन् र त्यहाँ देशमा उन्नति छ, मान्छेलाई कसैको कुरा काट्ने फुर्सद नै छैन, आफ्नो वेमा लागेका हुन्छन्। तर यहाँ चाहिँ मान्छेहरू श्रम गर्न चाहँदैन, अर्काको कुरा काट्यो होइन, यो योजना भन्छन्, अनेक थरी हुन्छ क्या मान्छेको त।
सिक्नु हो।
अलिक पदमा पुगेपछि चाहिँ योजना बनायो, यो बनायो, यो गर्छु त्यो गर्छुमै जाने त हो नि, सबैको कार्यकाल त्यतिमै जाने। तर उहाँले त त्यस्तो मेयर जस्तो भएर पनि त्यत्रो श्रम गरिरहनु भएको छ, पानीका लागि लागि पर्नु भएको छ, उहाँ त कामै गरिरहनु भएको छ अहिलेसम्म पनि।
अब सुन्नु है,
भनेपछि त्यो श्रमदान, श्रम गरेर त देश उन्नति हुन्छ नि, श्रमै नगरे त देशको युवाहरू त सबै विदेशै गएका छन्, आखिर यहाँ केही छैन भन्दै जान्छन्।
अब तपाईँ
तर श्रम गर्नेलाई त यही नेपालमा पनि छ नि त। उहाँले पनि त अब खानेपानी भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। उहाँले पानीका लागि भनौँ न या प्रकृतिका लागि उहाँ लागि पर्नु भएको छ भने उहाँले त एउटा सिकाउनु भएको छ नि त।
त्यो मात्र नभएर जस्तो अब सब हो, एकदम सविताले भनेको कुरो एकदम चाहिँ म 100 एग्री छु होइन।
उहाँ चाइनाको जस्तै हुनुभयो क्या।
जस्तो तपाईँको हामीले विकास चाहिँ गर्ने भने श्रम सिक्ने भनेदेखि चाइनिजहरूलाई हेर्नुहोस्, चाइनाका भिडियो हेर्नुहोस्, अहिले पनि चाइनाका भिडियो हेर्नुहोस्, खेतमा काम गरिरहेका छन् होइन, परिश्रम गरिरहेका छन्, मेहनत गरिरहेका छन्, त्यो हेर्नुहोस्। र अनि अर्को सविताले भनेको कुरो अर्को कुरो पनि, जस्तो हामी चाहिँ यहाँ आफ्नै चाहिँ पाखे पखेरुलाई चाहिँ खोर्सिनलाई, खन्नलाई, हलो जोत्न, गोरु जोत्न होइन, बाख्रा चराउनलाई चाहिँ हामीलाई गाह्रो हुन्छ। विदेशमा गएर कुकुर चराउने, भेडा चराउने काम गर्छन्, बुझ्नु भएन? त्यही श्रम हाम्रो देशमा खर्चेको भनेदेखि बाहिर गएर चाहिँ त्यही त 48 डिग्रीको चाहिँ गर्मीमा त्यहाँ हामी काम गर्न तयार हुन्छौँ र त्यो काम हामी यहाँ गर्न चाहँदैनौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ खेतबारीमा, आफ्नो धरतीमा त्यो काम गर्न चाहँदैनौँ भनेपछि अब श्रम गर्न सिकाए कसले भन्दा हर्क साम्पाङले।
हर्क
हर्क साम्पाङले अर्को एउटा पनि सिकाए, जस्तो मैले चाहिँ यहाँका धेरै मेयरहरू खुट्टा हल्लाउने, मेचमा बस्ने, कसैको सिफारिस गर्नु पर्दैन सिग्नेचर गरिदिने र बाहिर त्यो चाहिँ नगरपालिकाभन्दा बाहिर गएर अहिलेसम्म फिल्डमा काम गरेको रेकर्ड अहिलेसम्म थाहा छैन मेयरहरूले।
ठिक छ, ठिक छ, यसमा म पछि जोडिन्छु।
सुन्नु न म भन्छु। हजुर
जस्तै उक्त नरहरि साम्पाङ राईकै कुरा हामी गर्दै थियौँ, उहाँले फेसबुक मार्फत विभिन्न गाली गलोच गर्नुभएको छ, मेयर साम्पाङलाई विरोध गर्नुभएको छ र त्यही विरोधको हामी कुराकानी गर्दैछौँ।
हजुर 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 हजुर
र उहाँले स्ट्याटस लेखे अनुसार होइन, पारुहाङ र सुम्निमा अथवा सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु पनि उहाँको रिस देखियो।
हजुर हजुर
र मेयर साम्पाङले श्रम संस्कृति पार्कभित्र तीन चुला अर्थात् किराँत राई समुदायको यहाँकै रीतिथिति, यहाँकै उत्पत्ति संस्कार, धर्म संस्कार अनुसार हामी चाहिँ एउटा तीन चुला मान्छौँ, कुलपित्र मान्छौँ होइन। त्यो कुलपित्र चाहिँ मुख्य भनेको हाम्रो तीन चुला हुन्छ।
हजुर
त्यो तीन चुलाको प्रतीक बनाउँदा पनि उहाँलाई रिस उठेछ। र यहाँ चाहिँ राई समुदाय मात्रै छैन, यहाँ अन्य क्षेत्रीय समुदाय पनि छ, त्यो तीन चुला बनाइन्छ, चाहिँ सुम्निमा र पारुहाङको मूर्ति बनाइन्छ भनेर उहाँले रिस पोख्नु भएको छ, एक प्रकारको त्यस्तो चाहिँ सङ्केत गर्नुभएको छ।
हजुर
र यसो हुँदाखेरि उहाँ चाहिँ सामाजिक सञ्जालमा चर्चा आएअनुसार, सुन्नमा आएअनुसार उहाँ क्रिस्चियन धर्म मान्नुहुन्छ अरे। हामीलाई मतलब छैन उहाँ जुनसुकै धर्म मान्नुन्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे किराँत होस्, चाहे बुद्धिस्ट होस्, धर्मसँग सरकार भएन,
हजुर।
भएन
तर विरोध किन गर्छ भन्ने हो के?
जस
म चाहिँ के भन्छु भने होइन, हरि सरले भन्दा भन्दै म के
ठिक छ।
हस्, पालो पालो।
भने किराँत भनेको हाम्रो अब हामी भनेको हामी धर्मसँग कुनै कसैलाई पनि सरकार छैन, किनभने कसैले कुन धर्म मान्ला, कसैले कुन धर्म मान्ला, यो धर्मको विषयमा कुरा नै होइन। तर भनौँ न हामी अब हिन्दू धर्म मान्छौँ होइन, अब हामीले भनौँ आफ्नो त आफ्नो तपाईँले भने जस्तै कुल किराँतहरूको कुल त्यो प्रतिमा भन्नुभयो होइन, त्यो त आफ्नो धर्म संस्कृति जसले पनि जोगाउनु पर्छ क्या। त्यो त संस्कृति लोप हुन लागेको छ आफ्नो धर्ममा भनौँ न विभिन्न पाश्चात्य मिसेर हाम्रो हिन्दूमा पनि त्यस्तै भएको छ भनौँ न, सबैले आफ्नो आफ्नो धर्म मान्छन् होइन, त्यसलाई जोगाउनु पर्छ भनेर एउटा मेयर लगाइरहँदाखेरि विरोध गर्नुपर्ने, जे कुरामा पनि विरोध गर्नुपर्ने भनेपछि उहाँ पनि फेरि साम्पाङ राई नै हुनुहुँदो रहेछ, हर्क पनि साम्पाङ राई नै होइन। अब दाजुभाइले नै दाजुभाइको खेदो चाहिँ के खान खनेको होइन। अब भनौँ न एउटा धर्मकै लागि मान्छेले क्या कुनै कोही हुन्छ नि पार्टीकै लागि पनि मान्छे आफ्नो दाजुभाइ काटाकाट गर्छ नि अहिले राजनीतिक पार्टीको लागि, त्यस्तै धर्मको लागि पनि मान्छेले मान्छे नै देख्दैन क्या। यहाँ त धर्म कसैले छुट्टा हुँदैन, मान्छेले आफैले चाहिँ त्यो कुराहरू छुट्याएर आफै चाहिँ ठुलो मै हुँ भन्ने चाहिँ मान्छेको प्रविधि हुन्छ। अनि आफ्नो आफूले जे मान्दै आएको, आफ्नो पितृ आफ्नो पुर्खाले जे मान्दै आएको त्यसको जगेर्ना गर्छु, त्यसलाई चाहिँ अब हामीले त्यही जगेर्ना गर्नुपर्छ, हामीले त्यो संस्कृति लोप हुनु दिनु हुँदैन भन्दाखेरि त्यसमा गलत कुनै भएन, त्यो त आरिस हो क्या, डा हो, मलाई चाहिँ त्यो लाग्छ।
जस्तै हरि सर, अब
हजुर
हजुर
यदि जानकारी सत्य हो भने उहाँ क्रिस्चियन धर्म नै मान्नुहुन्छ भने पनि केही छैन, तर उहाँ पहिला प्रकृति पूजाको होइन, पितृ र प्रकृति पुज्ने मान्छे अथवा किराँत धर्म संस्कारमा हुर्किएको मान्छे, म जोडिहाल्छु, प्रश्न सोध्छु पहिला।
तपाईँको प्रश्न छ। हजुर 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 हजुर
किराँत धर्म संस्कारमा हुर्किएको प्रकृति र पितृ पुज्ने मुन्दुमलाई मान्ने उहाँ पनि हुनुहुन्थ्यो पहिला, तर पछिबाट उहाँ मुन्दुमलाई अथवा प्रकृति र पित्रलाई अथवा तिनचुलालाई त्यागेर उहाँ क्रिस्चियन धर्म अँगाल्नुभयो।
मान्ने हजुर
अब उहाँले त्यसरी क्रिस्चियन धर्म अँगालिसके पछाडि अब यहाँ चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा बन्नु अथवा तिनचुला अथवा हाम्रो कुलपित्रको चाहिँ प्रतीक बन्नु उहाँले पो मान्नुहुन्न त। उहाँ चाहिँ किराँत धर्म संस्कार छोडेर क्रिस्चियन बन्नुभयो, उहाँले पो त्यो संस्कार छोड्नुभयो त। तर यहाँ बस्ने भूमिपुत्रहरूले त त्यो संस्कार मान्छ नि, त्यो कारणले हर्क साम्पाङले भूमिपुत्र भन्दा उहाँ रिसाएको पो हो कि भन्ने शङ्का गर्न सकियो नि।
होइन होइन, जस्तो यो हो, मलाई पनि त्यही लाग्छ। जस्तो उहाँले रिस पोहेको, जस्तो मान्छे के हुन्छ भनेदेखि अब भनौँ न, आफ्नै आमा अन्त कतै भनौँ न हाम्रो ठेट नेपाली भाषाभन्दा पहिलो गइन् रे होइन, पहिलो गए पनि आखिर आमा त आमा हो नि होइन र। आमाले चाहिँ 9 महिनासम्म गर्भमा राखिन्, दुध खुवाइन्, पालन पोषण गर्ने जसो भने तिनी आमा त आमा हुन् नि। हो भनेपछि उनले जुनसुकै धर्म माने पनि उनको चाहिँ त्यो धर्म संस्कार भनेको त चाहिँ आफ्नो किराँती हो नि त होइन। हो, त्यस कारणले जस्तो म धरानको भेडेटारको प्रसिद्ध मूर्तिकार रोजन राईलाई राम्रोसँग चिन्छु मैले। रोजन राई सायद तपाईँले पनि चिन्नुहुन्छ होला, भेडेटार होइन, मेरो राम्रो सम्बन्ध पनि छ उनीसँग।
हो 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 हो
उनी चाहिँ मूर्तिकार, जस्तो यी किराँतीहरूको यताउति धर्म संस्कारको एकदम जगेर्ना गर्ने मान्छे हुन्थ्यो नि। जस्तो त्यो चाहिँ अहिले भर्खर भन्नुभयो नि, किराँती धर्म संस्कारका मूर्तिहरू उनले थुप्रै बनाएका छन्, थुप्रै ठाउँ रोजन राईले।
हो हो
भनेपछि त्यो उनको धर्म हो नि त, आफ्नो धर्मप्रतिको आस्था विश्वास होइन, आफ्नो चाहिँ जसले पनि चाहे चाहिँ जोसुकै हो, चाहे हिन्दू धर्मले पनि आफ्नो धर्म संस्कारमाथि विश्वास गरेको हुन्छ, किराँतीले पनि चाहे जेसुकै पनि हामी नेपाली हो नि त। त्यो जस्तो तपाईँले किराँती धर्म माने पनि हामीलाई कुनै आपत्ति छैन, त्यो त हाम्रो चाहिँ संस्कार हो, रीति हो, संस्कार हो, हामी भित्रै कुरा हो। तपाईँको धर्ममा पनि त्यत्तिकै सम्मान गर्छौँ, हामी मान्छौँ, त्यस भएर
आफूले टेकेको धरातल भुल्नु भएन।
हजुर हजुर
भएन। त्यही कुरामा चाहिँ अब हर्क साङ्पामाथि रिस साधेको भनेदेखि भन्ने नै भनेदेखि तपाईँलाई एउटा कुरो भनिदिउँ।
होइन, यो एउटा कुरो यसमा जोडिहालेँ। सुन्नमा आएअनुसार होइन उहाँ माओवादी समर्थक हुनुहुन्छ अरे भन्ने पनि बुझ्यो। र अस्ति राष्ट्रिय सभाको चुनाव हुँदाखेरि मेयर हर्क साम्पाङ, मेयर बालेन शाहहरू, गोपी हमाल लगायतले चुनाव बहिष्कार गर्नुभएको थियो राष्ट्रिय सभाको होइन। त्यति बेला उहाँले जुन नरहरि साम्पाङ राईजीले चाहिँ हर्क साम्पाङलाई भोट हाल्न जानुहोस् भन्ने चाहिँ आग्रह गर्नुभएको थियो अरे। उहाँले सायद भित्र सल्लाह भयो कि कतै माओवादीलाई हाल्नुहोस् है गएर भोट हाल्न जानुहोस् भन्ने उहाँले आग्रह गर्नुभएको थियो कि, त्यो पनि हुनसक्छ भन्ने शङ्का त गर्न सकियो उहाँ माओवादी समर्थक भएको हैसियतले।
भयो क्या? हजुर,
अब हर्क साम्पाङ चुनावमा अथवा भोट हाल्न नगइसके पछाडि हर्क साम्पाङमाथि रिस खन्न, रिस
त्यो गलत।
हजुर
सुन्नुहोस्, जस्तो तपाईँ सुन्नुहोस्, अब यो पार्टीको कुराहरू मेरो अगाडि गर्दै नगर्नुहोस् तपाईँले है।
पोख्न थाल्नुभयो अरे।
पार्टी दलदेखि मान्छे चाहे जेसुकै हो, चाहे देश चलाउने चाहे प्रधानमन्त्री हुन्, चाहे देश चलाउने राष्ट्रपति हुन्, चाहे जेसुकै भने त्यो पार्टीका त हुन् होइन। इभन यतिसम्म हुँदो रहेछ तपाईँको एउटा जस्तो कानुन जस्तो ठाउँमा जहाँ न्यायालय ठाउँमा त पार्टी बिक्छ भनेदेखि यो देशको कानुन के कुरा गर्नुहुन्छ? न्यायाधीशहरू पार्टीको नियुक्ति हुन्छन्, पार्टी पार्टीका न्यायाधीशहरू आउँदो रहेछ भनेपछि यस्तो न्यायालय त निष्पक्ष हुनुपर्ने होइन। त्यस्तो ठाउँमा त एउटा चाहिँ पार्टीको सिस्टम आउँछ भनेदेखि यो पार्टीका कुरा मसँग नगर्नुहोस्। त्यस कारणले स्वतन्त्र मान्छे अब एकदम भनेको अबको विकल्प भनेको स्वतन्त्र, कसैसँग दाग नलागेको, चोट नलागेको होइन, त्यस्ता मान्छेहरूको आवश्यक छ र भनेदेखि त्यस्ता मान्छेहरूको भिडमा हर्क साम्पाङ उभिएका छन्। भोलि हामी पनि आउन सक्छौँ, बुझ्नु भएन? हामीलाई कसैको दाग पनि लागेको छैन, कसैको ठिका पनि लागेको छैन, कसैको झोला पनि बोकेको छैन, हामी जस्ता व्यक्तिहरू, बुझ्नु भएन? त्यस कारण हामी पनि त्यो हर्क साम्पाङकै बाटोमा छौँ हामी पनि, बुझ्नु भएन? त्यस अर्थमा त्यस कारणले यो जतिसुकै जे गरे पनि तिमी फलानालाई भोट हाल, ढिस्कालाई भोट हाल, भोट स्वतन्त्र हो। भोट हाल्ने भनेको मेरो स्वेच्छाले हाल्ने हो। यो देशको चाहिँ जगेर्ना जसले गर्छ, यो देशलाई माया जसले गर्छ, यो धरतीलाई जसले माया गर्छ, यो राष्ट्रभक्ति जो छ त्यसलाई भोट हाल्ने हो, बुझ्नु भएन? देश त सकाउने होइन नि, देश त रहनु पर्यो। त्यस अर्थमा हर्क साम्पाङलाई जसले जे भने पनि, जसो भने पनि, जे भने पनि त्यो कसैले बाल छैन भने जस्तै हो कि। त्यस कारण अर्को कुरो तपाईँलाई मैले चाहिँ तपाईँले जोड्नुभन्दा अगाडि नै भनिदिन्छु, श्रमका कुरा गर्नु पनि सबैले भन्छ हर्क साम्पाङ एउटा मेयर भएर चाहिँ भन्ने कुरा आएको होला। त्यस्ता मेयर यो नेपालमा प्रत्येक नगरपालिकामा र प्रत्येक चाहिँ गाउँपालिकामा चाहिँ त्यस्ता खालका अध्यक्ष र मेयर हुनु पर्यो, जसले गर्दाखेरि हिजोको दिनमा हामी सानो हुँदाखेरि एउटा चाहिँ कुराहरू आउँथ्यो कि ए फलाना ठाउँमा बाटो बनाउनु जानु पर्यो, श्रमदान गर्नुपर्छ, ल हेर्नुहोस् है, श्रमदान गर्नुपर्छ अरे है भनेपछि सबैजना मिलेर के गर्थे त, त्यो बाटो बनाउनु जान्थे, सबैजना मिलेर धारो बनाउनु जान्थे, सबैजना मिलेर पाइप बोक्न जान्थे, सबैजना एउटा घर बनाउनु पर्यो भने सबैजनाले फलानालाई सहयोग गर्नुपर्छ भनेदेखि त्यो तपाईँको रुख बोक्न जान्थे, सबैले काम गरिदिन्थे। त्यो भनेको श्रमदान भन्छ कि। श्रमदान भनेको सबैलाई आवश्यक पनि चिज हो भनेपछि अहिले यो सबै निमिट्यान्न भएको अवस्थामा जुन हर्क साम्पाङले जुन एउटा आफैले गरेर चाहिँ एउटा श्रमको चाहिँ एउटा चाहिँ लिएर आएको लहर लिएर आएका छन्, त्यसमा साथमा साथ, हातमा हात, काँधमा काँध दिनुपर्छ।
भनेपछि 753वटै पालिकामा हर्क साम्पाङ जन्मिनु पर्यो।
कसैले पनि जन्मिनु पर्यो। त्यस्ता व्यक्तिहरू भयो भनेदेखि श्रम गर्ने बानी हुन्छ। यहाँ त कस्तो भन्दै सिस्टम भइसकेको छ भनेदेखि अझ म भनिदिन्छु, मैले विशुद्ध मनले चाहिँ मेरै घरनिरको चाहिँ एउटा बाटो बनाउँ न भनेर कसैलाई मैले आग्रह गरेर सबैजना आइदिनुहोस् न तपाईँहरू चाहिँ टोलवासी अथवा चाहिँ नगरवासी सबैलाई भने मैले आग्रह गरेँ भने के हुन्छ यहाँ, ओहो हरि उदासले कहाँबाट बजेट टन्नै ल्याएछ, बजेट चाहिँ ऊ खाने हामी किन जाने भन्ने खालको मान्छेमा नराम्रो मानसिकता पसिसकेको छ, बुझ्नु भएन। र अर्को कुरा जुन हर्क साम्पाङले जुन ढङ्गले जुन चाहिँ कतिले भने होला ए चाहिँ अनुदान ल्याउने चाहिँ उ गर्ने भने हर्क साम्पाङले कसैले पनि दिएको अनुदानले कसैले गरेको सहयोगले
ठिक छ, ठिक छ हरि सर, म त्यसमा जोड्छु, मैले जोड्छु। अब नजिकै 2084मा मध्यावधि हुन्छ होला होइन, त्यो हुने टाइम हो। यदि मध्यावधि चुनाव भयो भने तपाईँले हर्क साम्पाङलाई प्रत्यक्ष भोट हाल्नु त नपाउनु होला, समानुपातिकमा त हाल्नु पाइन्छ। भोट हाल्नु चाहिँ हाल्नुहुन्न आज खुलस्त गर्नुहोस्, मनको कुरा भन्नुहोस्, नडराइकन।
अब त्यो 84मा म आफै उठ्न सक्छु, म आफैलाई हाल्छु भोट त्यो त।
होइन, आफू बाहेक अरूलाई पनि हाल्नु पाइन्छ, आफू बाहेक अरूलाई पनि हाल्नु पाइन्छ
हजुर, अब हर्क साम्पाङ जस्तै मान्छे चाहिँ मैले हाल्न पाएँ भने चाहिँ हाल्छु।
हजुर
होइन। हर्क साम्पाङलाई समानुपातिक त हर्क साम्पाङलाई त हाल्ने हो त,
ल हर्क साम्पाङ मेरो तर्फबाट अहिलेदेखि बुक ग्यारेन्टी 2 भोट,
ग्यारेन्टी 2 भोट
हजुर।
2 भोट चाहिँ अहिले हो,
अर्को कुरा चाहिँ तपाईँले अघि नरहरि जो हुनुहुन्छ नि उहाँको बारेमा भन्नुभयो होइन, मलाई चाहिँ के लाग्छ भने नि तपाईँले अघि विरोधको कुरा गर्नुभयो, त्यो स्ट्याटसको कुरा नि गर्नुभयो होइन, यहाँ चाहिँ यस्तो हुन्छ क्या मान्छे नि, अब उहाँ पनि साङपाङ राई नै हुनुहुँदो रहेछ, मैले अघि पनि जोडेको थिएँ। के हुन्छ भने नि एउटा घरमा एउटा दाजुभाइ छन् भने होइन, एउटा दाइले प्रगति गर्यो भने भाइलाई रिस उठ्छ क्या, त्यो बरु गाउँलेहरू भनौँ बाहिरको मान्छे जल्दैन, तर भित्रको मान्छेले चाहिँ एकदमै जलन चाहिँ आफ्नो मान्छेले भनौँ आफ्नो दाजुभाइ भनौँ आफ्नो लोकालिटीको मान्छेले प्रगति गर्यो भने आफ्नो मान्छेलाई बढी रिस हुन्छ क्या,
समर्थन गर्छन्, हो जल्छन्, जल्ने हुन्छ क्या।
भनेपछि शत्रु खोज्नु टाढा जानु
जलन हुन्छ। हजुर, टाढा जानु पर्दैन,
अँ यहाँ
पर्दैन, आफ्नो घरैभित्र हुन्छन्।
नजिकको मान्छेलाई चाहिँ एकदमै बढी रिस हुन्छ क्या।
छेउमै
मलाई चाहिँ त्यस्तो अनुभव त्यो लाग्छ कि किनभने टाढाको मान्छेले बरु समर्थन गरेको हुन्छन्, सपोर्ट गरेको हुन्छन्, तर नजिकको मान्छेलाई भतभत हुन्छ क्या, मेरो दाइले त ए घर बनाइसक्यो, बिल्डिङ बनाइसक्यो भने जस्तै उहाँले पनि धेरै प्रगति गरेर उहाँ चाहिँ एकदमै प्रतिष्ठित हुनुभयो।
त्यो हर्क साम्पाङमा चाहिँ एउटा चाहिँ सहने ऊ पनि रहेछ होइन।
त्यो कारणले गर्दाखेरि रिस जहाँ पनि हुन्छ क्या मान्छेलाई।
सुन्नु, म हर्क साम्पाङको ठाउँमा के गर्थेँ थाहा छ? हर्क साम्पाङको ठाउँमा भइदिए के गर्थेँ थाहा छ? अभद्रको मुद्दा हालिदिन्थेँ, त्यो स्ट्याटस अनुसार पाइँदैन।
ठिक छ, ठिक छ। म यता सविता म्यामसँगै आएँ, अन्तिममा छु।
हजुर हजुर
जस्तै हर्क साम्पाङले चन्दाको धन्दा गर्यो अरे होइन, चन्दा माग्यो अरे, चन्दा उठायो अरे होइन, अनि अरूले विकास, हर्क साम्पाङभन्दा अरूले धेरै विकास गरेको थियो अरे, हर्क साम्पाङले श्रमदान श्रमदान भन्दै कुद्छ मात्रै अरे, चन्दाको धन्दा गर्यो अरे, यो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मलाई त एकदमै लाग्दैन, किनभने अरूले विकास गरे होला नि आफ्नो ठाउँमा छ, आफ्नो कार्यकालमा केही पनि नगर्ने भन्ने त हुँदैन, त्यो मेयर भएको के काम होइन। तर हर्क साम्पाङ जस्तो अहिले प्रतिष्ठित, किनभने हामी त यहाँ काठमाडौँमा छौँ, हामी सुन्नु न मान्दिनँ एकदमै, किनभने हामी यहाँ काठमाडौँमा छौँ, तर हर्क साम्पाङको बारेमा तारिफ गर्दैछौँ नि, किन गर्यो त देशभरिका मान्छेले किन तारिफ गरे त?
होइन, चन्दाको धन्दा मान्नुहुन्छ?
उनी त होइन हजारौँ लाखौँ मध्ये एकजना भएर निस्के नि त, मेयर मध्येको उत्कृष्ट भएर निस्के, देशमा मात्र होइन विदेशमा पनि मानेका छन् भने उहाँलाई त्यो आरोप त लाउनेले जति पनि लाउँछन्। मैले अघि भनिहालेँ नि, आफ्नै दाजुभाइलाई चाहिँ आफ्नै दाजुभाइको बढी रिस हुन्छ क्या प्रगति गरेको, त्यो कारणले गर्दा आरोप लाउने मान्छेले लाउँदै गर्छन्, तर उहाँलाई त्यो बिल्कुलै होइन, त्यो त कसैले पनि पत्याएकै छैन।
ठिक छ
त्यो भन्ने मान्छेले त भनिहाल्छन्, विरोधीले त यसै नै उनीहरूको काम भनेको कुरा काट्ने हो, कुरा काट्नेले काट्छन् नै।
हरि सर, के चन्दाको धन्दा मान्नुहुन्छ?
कसले चन्दाको धन्दा चाहिँ मानेछ? मैले त अघि नै जवाफ दिइसकेँ त मैले। हर्क साम्पाङले आफैले मलाई चन्दा चाहियो भनेर मागे पनि होइन, माया हो होइन, मलाई चन्दा दिनुहोस् म यो गर्दैछु भनेर त्यो मागी खाने कचौरो बनाए पनि होइन। विभिन्नले हर्क साम्पाङले एउटा विकास गर्दैछ, हर्क साम्पाङले राम्रो काम गर्छ, यसको लागि मेरो तर्फबाट दिन्छु भन्ने धेरै छन्। हेर्नुहोस्, देश विदेशबाट गर्नेहरू धेरै छन्। त्यस कारणले हर्क साम्पाङले त्यो पैसा लिएर आफ्नो घर बनाएको भए गलत थियो, आफ्नो चाहिँ गाडी किनेको भए गलत थियो, अथवा आफ्नो चाहिँ पर्सनल रूपमा आफ्नो खर्च गरेको भए गलत थियो। जति पनि जहाँबाट जो श्रमहरू आयो त्यो पनि यहाँ कति चाहिँ आउँछ र त्यो त्यही विकासमा खर्च गर्छन्, त्यही धरानको लागि खर्च गर्छन्, त्यही धरानको गाउँ चाहिँ वासीहरूको लागि चाहिँ हितमा काम गर्छन् भनेदेखि यो गलत होइन नि त।
होइन, उहाँले चन्दा त माग्नुभयो होइन, कोका खानेपानीमा पनि करिब करिब 12 करोडभन्दा बढी जम्मा भोगेर योभन्दा अगाडिको सम्पूर्ण चाहिँ नि यो सहयोगहरू हिसाब गर्दाखेरि अहिले फेरि तपाईँको सुम्निमा पारुहाङको प्रतिमा बनाउनुलाई पनि 46 लाखको त जग्गा बैना गरिसक्नुभयो, 20 लाख जति त ब्याङ्क ब्यालेन्स छ, यो पनि सबै चन्दा मागेरै हो, सहयोग मागेरै उहाँले जुटाउनु भएको हो।
हजुर, देश विदेशकै थियो।
अब माग्दा के बिग्रियो त?
यो भनेको त किराँती धर्मको होइन, त्यो तपाईँले भनिहाल्नुभयो प्रतिमा होइन, त्यो कारणले गर्दा उहाँले त सम्पूर्ण किराँतहरूको लागि, सम्पूर्ण धरानवासीको लागि माग्नु भएको हो नि त, उहाँको पर्सनल खर्चको लागि माग्नु भएको होइन।
सुन्नु यो
उहाँलाई पनि देश विदेशबाट त्यत्तिकै पनि सहयोग गरेका होइनन्, उहाँको काम राम्रो देखेर त मान्छेहरूले पत्याएर त सहयोग गर्छन्। अब पत्याउँदै नपत्याउने नराम्रो काम गरेको मान्छे भए त कसैले सहयोग गर्दैनन्। त्यो कारणले आरोप लाउनु व्यर्थ छ क्या यस्ता मान्छेहरूलाई चाहिँ, भन्नेले जति पनि भन्छन्।
त्यो मात्र।
अन्तिममा हरि सर के भन्नुहुन्छ?
अन्तिममा सुन्नुहोस्, अन्तिममा यही कुरालाई मैले यही कुरा जस्तो तपाईँको जो एउटा समग्रमा चाहिँ एउटा सब सामूहिक विकासको लागि चन्दा मागिन्छ र माग्नु पनि पर्यो। सामूहिक विकासको लागि र सबैको हितको लागि घर, आफ्नै घर बेचेर, आफ्नो खेत बेचेर, आफ्नो बारी बेचेर, आफ्नो साधन बेचेर कसैले पनि गर्दैन। यहाँ जति पनि सामाजिक अभियन्ता र चाहिँ समाजसेवीहरू छन् नि, तिनीहरूले आफ्नो घर बेचेर, आफ्नो चाहिँ प्रपर्टी बेचेर चाहिँ समाजसेवा गरेको होइन। त्यस कारण सामूहिक विकासको लागि चन्दा आवश्यक छ, स्वाभाविक रूपमा जसले पनि माग्छ र उसले के अरे हाम्रो हर्क साङपाङले आफ्नो घर बेचेर त्यो गर्दैनन्।
सामूहिक रूपमा
नरहरिलाई के भन्नुहुन्छ अन्तिममा?
नरेशजी मैले भनिहालेँ, उहाँ जस्तो तपाईँ पार्टीको कुरा गर्नु, पार्टी भनेपछि मलाई मन पर्दैन होइन, पोलिटिकली डर्टी गेम भन्ने व्यक्ति हुँ म होइन। राजनीति भनेको त्यो खालको चाहिँ एउटा भनेर सबैले बुझेका छन्। पार्टी भनेपछि कसैले पनि चाहिँ म फलानु पार्टीको भन्यो भने पहिला जस्तो चाहिँ छैन, पहिला जस्तो धमाका देखाउँदैन नि त। हो, म फलानु पार्टीको भन्ने बित्तिकै त्यो टिरी छेरेर भाग्ने अहिले चाहिँ टाउको फुटाइन्छ, गोज्छन्। त्यस कारणले पार्टीको धमाका देखाएर, पार्टीको धमासा देखाएर त्यो कसैले पनि धम्की लाउनु पर्दैन। त्यस कारण उहाँले जुन ढङ्गले चाहिँ गर्नुभएको छ, उहाँ जस्तो व्यक्तिलाई मैले केही भन्नु पर्दैन, त्यही धरानवासीहरूलाई पिट्छन्, ठोक्छन्।
सपोर्ट हजुर, म चाहिँ के भन्छु भने अन्तिममा होइन, उहाँलाई चाहिँ आफ्नै दाजुभाइ हुनुहुन्छ हर्क साङपाङ होइन, सबैका दाजुभाइ हुनुहुन्छ, उहाँलाई आफूले सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँले विरोध नगर्नुहोस् होइन, भाइ फुटे गवार लुटे नगर्नुहोस्, किनभने उहाँलाई सपोर्ट गर्यो भने देश चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँ पनि सुध्रिनु होला भन्न चाहन्छु।
हस्, thank you यहाँलाई।
हस्, thank so much.
हस्, धन्यवाद।